मोबाइल संगतिमा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय प्रभुका प्रियजनहरूमा क्रिस्चियन अभिवादन, जय मसीह भन्न चाहन्छु। सबैजनालाई जय मसीह। यहाँहरूको बिचमा फेरि पनि यो समय मैले लिएर आएको छु। विशेष गरेर म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, यो अमूल्य समय हाम्रो सञ्चालकजीले दिनुभयो। हुन्छ, म तपाईँको बिचमा जीवित परमेश्वरको वचनबाट केही उत्साह लिनेछु, दिनेछु। आज तपाईँको बिचमा मैले परमेश्वरको योजनाको बारेमा केही समयहरू लिने मौका पाएको छु र परमेश्वरको योजनाको बारेमा बोल्न चाहन्छु। कति अवस्थामा हामी आनन्दित हुन्छौँ, कति अवस्थामा हामी निराश हुन्छौँ। तपाईँ मेरो मानिसको जीवन भनेको एउटा भावनात्मक सम्बन्ध बोकेको हुन्छ। अनि कति अवस्थामा तपाईँ र मलाई खुसी हुने बेलामा हामी खुसी हुन्छौँ अनि हामी एकदम उत्साहित हुन्छौँ, तर जीवनमा परेका ती चोटहरूमा अनि पीडाहरूमा चाहिँ हामी निराश हुन्छौँ। अनि कति अवस्थामा हामीले गुड न्युज, असल खबर, राम्रो कुराहरू सुन्दाखेरि हामीलाई एकदमै खुसी लाग्दछ, एकदमै सुन्दाखेरि पनि आनन्दित हुन्छ अनि हर्षित हुन्छौँ। तर जब दुःख, निराशका कुराहरू, शब्दहरू तपाईँ मेरो जीवनमा पर्दछ, तपाईँ मेरो जीवनमा यस्ता प्रकारका चोट लाग्ने शब्दले चाहिँ हामीलाई निकै निराश पारेको हुन्छ। तर प्रेरित पावलले फिलिप्पी 4:4 यसरी भन्नुहुन्छ कि प्रभुमा सधैँ आनन्द गर, फेरि पनि म भन्दछु आनन्द गर। आमेन। हामी परमेश्वरका जन भएपछि दुःखमा, सुखमा, कष्टमा, हरेक कुरामा चाहिँ परम प्रभु परमेश्वरसँग आनन्दित हुनुपर्दछ। आमेन। हामी दुःखमा पनि रमाउनु पर्दछ। जीवनमा आउने आरोह अवरोहमा, हरेक प्रकारको स्थिति र परिस्थितिमा सामना गर्नु पर्दाखेरि हामीले हरेक चिन्ता फिक्रीलाई हामीले छोडेर प्रभुमा रमाउनु ठुलो एउटा आशिष हो। आमेन। तपाईँ म हामी एउटा ख्रीष्टमा बाँचेकाहरू, ख्रीष्टमा जिएकाहरू, ख्रीष्टमा रमाएकाहरू, उहाँमा उद्धार मुक्ति पाएकाहरूले हाम्रो जीवनमा चाहिँ सधैँ एउटा आनन्दका कुराहरू, खुसीका कुराहरू र तपाईँ मेरो जीवनमा चाहिँ निराशाका कुरालाई होइन, हरेक अवस्थामा हामी जय आनन्दमा हामी जिउनु पर्दछ। त्यसैले गर्दाखेरि फिलिप्पी 4:4 पावलले भन्नुभएको कुरालाई मैले उद्धृत गरिसकेको छु कि प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। आमेन। हाम्रो जीवनमा परमेश्वरको ठुलो योजना छ। योजना जब तपाईँ र मैले बुझ्छौँ भने हामी प्रभुमा आनन्दित हुन सक्दछौँ। तर हामी कति अवस्थामा हामी हाम्रा योजनामा कुदेका हुन्छौँ, हाम्रा इच्छामा कुदेका हुन्छौँ, हाम्रा चाहनामा इच्छालाई पछ्याएर जब हामी अगाडि बढ्छौँ भने त्यहाँ आनन्द होइन प्रियहरू, निराश आउन सक्दछ। त्यो बेलामा शैतानले पनि हामी निराश ल्याउन सक्दछ। हामी मानवीय सोचाइमा, मानवीय रूपमा, मानवीय एउटा दृष्टिकोणमा र मानवीय इच्छा चाहनामा जब कुद्छौँ त्यहाँ हामीलाई आनन्द आउँदैन, त्यहाँ हामीलाई निराश आउन सक्दछ। त्यहाँ हामीलाई हरेक अवस्थामा सधैँ नै हामीलाई के त हतोत्साहित र निराशित जीवन मात्रै आउन सक्दछ। तर जब ख्रीष्टमा रहेर तपाईँ म जिउँछौँ भने, ख्रीष्टमा रहेर तपाईँ म बाँच्छौँ भने, ख्रीष्टमा रहेर तपाईँ र म हामी रमाउँछौँ भने वचनले भनेअनुसार हामी आनन्दित जीवन जिउन सक्दछौँ। आमेन। अनि हामी हर पल हर क्षण दुःखमा पनि हामी रमाउन सक्दछौँ। हामी अभाव र असफलतामा पनि हामी ख्रीष्टको महिमा गर्न सक्दछौँ र उहाँलाई प्रशंसा दिन सक्दछौँ। किनभने परमेश्वरले तपाईँ मलाई हामीलाई हर पल हर क्षण उहाँको महिमा गरून्, आराधना गरून्, उहाँको उपासना गरून् र उहाँलाई आनन्द दिउन्, उहाँलाई चाहिँ महिमा चढाउन्, हाम्रो जीवनबाट हर पल हर क्षण उहाँको प्रशंसा भइरहोस् भन्ने उहाँ प्रभुलाई महिमा भएको होस्। हामी हेर्छौँ भजन सङ्ग्रह 37:4 अनि 5 यसो लेखेको छ, परम प्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पुरा गर्नुहुनेछ। आफ्नो मार्ग परम प्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। प्रियहरू हो, मैले अघि पनि तपाईँको बिचमा बोलिसकेको छु कि हामी ख्रीष्टमा आनन्दित हुनुपर्दछ। जीवनमा आउने हरेक कष्ट वा दुःखमा पनि हामी ख्रीष्टमा धैर्यताका साथ हामी अगाडि बढ्नु पर्दछ। उहाँमा धैर्यताका साथ पाइला पछ्याउनु पर्दछ।
हाम्रो आशा कहीँ जानुको लागि होइन, हाम्रो आशा क्षणिक लागि होइन, हाम्रो आशा अनि भरोसा भनेको त्यो देखलको लागि होइन, दृश्यको लागि होइन। हामी अदृश्य परमेश्वरमा विश्वास गर्दछौँ, स्वर्गमा हुने परमेश्वरमाथि भरोसा गर्दछौँ, अनन्तताको लागि हामी कामना गर्दछौँ, हामी अनन्तताको जीवनको लागि हामी अगाडि बढ्दछौँ। त्यही कारणले गर्दाखेरि हामी हरेक क्षणमा हामी भौतिक कुरालाई होइन प्रिय हो, आत्मिक कुरामा हामी विशेष फोकस दिनुपर्दछ। हामी आत्मिक कुरामा हामी अघि बढ्नुपर्दछ, किनभने तपाईँ मलाई परमेश्वरले यो संसारबाट लग्याउनु भएको छ, यो संसारबाट छुट्याउनु भएको छ, यो संसारबाट तपाईँलाई मलाई नियुक्त गर्नुभएको छ। त्यही कारणले गर्दा आज हामी ख्रीष्टको राज्यको लागि हामी आनन्दित जीवन बिताउनु पर्दछ। आनन्दित जीवन बिताएर हामी अगाडि बढ्नुपर्दछ। वचनले त्यही भन्दछ, परमप्रभुमा आनन्द हौ र उहाँले तिम्रो मनोरथ पुरा गर्नुहुनेछ। हालेलुया। प्रियहरू, जब तपाईँ र म हामी, जब तपाईँ अनि म हामी कुनै कुरामा हामी खसखस गर्छौँ, गनगन गर्छौँ, हामी कुनै कुरामा सेटिस्फाई, हामी सन्तुष्ट हुँदैनौँ भने त्यहाँ चाहिँ परमेश्वरको बास हुँदैन। तपाईँ र मेरो जीवनमा परमेश्वरले काम गर्नुहुन्न। तर तपाईँ र म हामी परमेश्वरमा पूर्ण भरोसाको योग्यको जीवन, उहाँमा डिपेन्डेन्ट, उहाँमाथि एउटा पूर्ण भरोसाको साथ, उहाँमा विश्वासको साथ हामी अगाडि बढ्नु पर्दछ। जब तपाईँ र मेरो हरेक स्थितिलाई मध्यनजर गर्दै हाम्रा आशा, हाम्रो भरोसा ख्रीष्टमाथि राख्छौँ भने उहाँले हाम्रो मनोरथहरू, हाम्रा आवश्यक कुराहरू, हाम्रा भौतिक, आत्मिक, आर्थिक, व्यवहारिक सम्पूर्ण कुरालाई उहाँले परिपूर्ति गर्नुहुनेछ। अनि उहाँले हाम्रा मनोरथहरू, हाम्रो मनको इच्छा आकांक्षाहरू, हाम्रो ख्रीष्टमाथि राखेको हरेक हाम्रा प्रार्थनाहरू, हरेक प्रतिज्ञाहरू उहाँले हामीमाथि पुरा गर्नुहुनेछ। हालेलुया। हाम्रो जीवनद्वारा उहाँले आफ्नो महिमा लिनुहुनेछ, हामीद्वारा उहाँ प्रचारिनुहुनेछ। हाम्रो कामद्वारा, हाम्रो हातको कामद्वारा, हाम्रो जीवनको कामद्वारा उहाँले आफ्नो महिमा लिनुहुनेछ र उहाँको प्रशंसा हुनेछ। त्यसैले गर्दा हाम्रा मनोरथहरू पुरा गर्ने उहाँ हुनुहुन्छ। उहाँ यहोवा यिरे हुनुहुन्छ, एबेनेजर परमेश्वर हुनुहुन्छ। हाम्रो बिचमा उहाँ जीवित, उहाँ क्रियाशील, सधैँ काम गर्नुहुने, उहाँ सक्रिय अनि उहाँ चाहिँ स्वचालित परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यस्तै गरेर 5 भन्दछ, आफ्नो मार्ग परम प्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। हालेलुया। हाम्रा मार्गहरूमा प्रिय हो, हाम्रा हरेक यात्राहरूमा, हाम्रा हरेक काममा हामीले उहाँलाई सुम्पिनु पर्दछ। कति अवस्थामा हामी ढिला सुस्ती गर्छौँ, कति अवस्थामा हामीले यसलाई हेलचेक्राइ गर्छौँ, कति अवस्थामा यो परमेश्वरबाट होइन होला भनेर हामी आफ्नै ज्ञानमा, आफ्नै समझमा, आफ्नै बुद्धि र विवेकमा अनि आफैमाथि भरोसा गर्छौँ। कहिलेकाहीँ हामी आफ्ना छरछिमेक, इष्टमित्र, आफ्ना साथी मित्र, नातागोता अनि अगुवाहरूको भर पर्दछौँ, तर परमप्रभुमाथि भर पर्न सक्दैनौँ। तर यदि हामीले यो प्रकारको कामहरू गर्छौँ भने परमेश्वरलाई भुलेर हामी अन्य व्यक्तिमाथि, भौतिक कुरामाथि, आर्थिक कुरामाथि अनि अन्य व्यक्तिमाथि हामी जब त्यहाँ हाम्रो विश्वास र भरोसालाई त्यहाँ राख्छौँ भने परमेश्वरले गर्नुहुनेछ। त्यसैले गर्दाखेरि वचनले भन्दछ, आफ्नो मार्ग परम प्रभुलाई सुम्प। हालेलुया। आफ्नो मार्ग परम प्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। हालेलुया। जब तपाईँ र मैले हाम्रो जीवनमा यसो ख्रीष्टलाई काम गर्न दिन चाहन्छौँ भने हाम्रो भरोसा उहाँमाथि हुनु पर्यो नि त। तर तपाईँ र मैले प्रार्थनामा कति कुराहरू सेल्फिसनेस तरिकाले, कति अवस्थामा स्वार्थपूर्ण भावनाले हामी प्रभुसँग माग्छौँ, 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 तर हामीले हाम्रो जीवनबाट ख्रीष्टलाई महिमा दिन जान्दैनौँ भने, ख्रीष्टलाई हाम्रो हृदय दिन जान्दैनौँ भने त्यहाँबाट के आशा गर्ने, के अपेक्षा गर्ने? त्यो हाम्रो विश्वास के हुनेछ? मरे तुल्य हुनेछ प्रियहरू हो। त्यही कारणले गर्दाखेरि हामीले हाम्रो भरोसा उहाँमाथि राख्नुपर्नेछ। हाम्रो पूर्ण भरोसा, हाम्रो जीवित भरोसा, हाम्रो सम्पूर्ण तन मनबाट भरोसा ख्रीष्टमाथि राख्नुपर्दछ अनि उहाँले यो गर्नुहुनेछ। हालेलुया। यस गरेर म अर्को खण्डलाई उद्धृत गर्न चाहे। भजन सङ्ग्रह 55 को 2मा यसरी लेखिएको छ, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीहरूलाई कहिल्यै दग्न दिनुहुने छैन। हालेलुया। हेर्नुहोस् त प्रियहरू हो, चिन्ता र फिक्री कसलाई हुँदैन?
दुःख कष्ट कसलाई हुँदैन? के परमेश्वरका जनहरू क्रिस्चियनहरू अस्पतालको बेडमा जान पर्दैन? के दुःख कष्ट आउँदैन? के निराश आउँदैन? के चिन्ता आउँदैन? के समस्याहरू आउँदैन? आउँछ प्रियहरू हो। हामी परमेश्वरका जन्ममा पनि यी धेरै कुराहरूले हामीलाई सताइरहेको हुन्छ। कहिले आर्थिक सङ्कष्टता हुन्छ, कहिले पारिवारिक बेमेलता हुन्छ, अहिले विभिन्न सामाजिक एउटा विभिन्न कुराहरू हुन्छन्। अनेक कुराले हाम्रो जीवनमा काम गरेको हुन्छ, समस्याहरू आइरहेको हुन्छ। तर यस्तो अवस्थामा हाम्रा चिन्ता र फिक्री कहाँ राख्नुपर्छ? परम प्रभुमा राख्नुपर्दछ। हालेलुया। हाम्रो भरोसा परम प्रभुमाथि राख्नुपर्दछ अनि उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। आज तपाईँ र मेरो हृदयको क्रन्दन सुन्ने, आँखाको आँसु पुछ्ने अनि तपाईँ र मलाई भित्रैबाटबाट नयाँ तुल्याउनु हुने, हामीलाई सम्हाल्नु हुने, हाम्रो आत्मा सुन्नु हुने चाहिँ ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अनि हाम्रो चिन्ता र फिक्री हामीले उहाँमाथि राख्नु पर्दछ, हाम्रो भरोसा उहाँमाथि राख्नु पर्दछ। तब उहाँले हामीलाई सम्हाल्नु हुनेछ। र वचनले भन्दछ कि उहाँले धर्मीलाई कहिल्यै ढग्न दिनुहुने छैन। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। जब हामीले पवित्र शास्त्र धर्मशास्त्र हामी देख्छौँ भने, जब धर्मीजन लड्छ भने, जब धर्मीजन सातचोटि लडे पनि उहाँले चाहिँ के गर्नुहुनेछ? धर्मीजनलाई उठाउनुहुनेछ। आमेन। धर्मीजनलाई उहाँले सम्हाल्नुहुनेछ। उहाँले के गर्नुहुनेछ? हामीलाई चाहिँ उठाउनुहुनेछ। त्यही कारणले गर्दाखेरि आज उहाँले जब तपाईँ र मेरो साथमा हुनुहुन्छ भने, तपाईँ र मलाई सम्हाल्नुहुन्छ भने, तपाईँ र म हामी के गर्नेछौँ त? हामी साधारण व्यक्तिलाई पनि उहाँले असाधारण कामहरू गर्नको लागि योग्यको ठहराउनुहुनेछ। हालेलुया। पहाड कुना कन्यारामा चढ्नको लागि, शिखर शिखरमा पुग्नको लागि, अनि मृगका पाखाका गोडा जस्तो बलिया अनि शक्तिशाली र सामर्थ्य बनाउनको लागि, अनि अग्ला अग्ला चुचुरामा जानको लागि, उहाँको कामको लागि, सेवाको लागि तपाईँ र मलाई चाहे पहाड, चाहे हिमाल, चाहे मधेस, चाहे तराई, चाहे कुनै पनि ठाउँमा जानको लागि उहाँले हामीलाई योग्यको ठहराउनुहुनेछ। परमेश्वरलाई महिमा भएको होस्। त्यही कारणले गर्दाखेरि आज मैले ल्याएको वचनको पहिलो यही छ कि हाम्रो आशा भरोसा परम प्रभु परमेश्वर राख्नु पर्दछ। हितोपदेश 16:3 यसरी लेखेको छ, तिमीले गर्ने जुनैसुकै कुरा परम प्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। हालेलुया। प्रियहरू, हामी कति अवस्थामा हाम्रा योजनामा चल्छौँ, हाम्रा इच्छामा चल्छौँ, अनि आफ्नै तरिकाले एउटा प्रपोजल तयार गरेर म यो गर्छु, म त्यो गर्छु, म यहाँ जान्छु, यति रुपियाँको पैसा कमाउँछु, यो जमिन जोड्छु, यति गर्छु, त्यति गर्छु, अनि संसारको लागि नै हाम्रो चिन्ताहरू, संसारको लागि हाम्रो फिक्रीहरू, संसारको लागि नै हाम्रा तन मन धन मस्तिष्क चाहिँ हामीले के मन्थन गरिरहेको हुन्छौँ। तर हामीले बुझ्नु पर्दछ कि यी सबै कुराहरू यस्ता हुन्। वचनले भन्दछ, तैँले गर्ने जुनैसुकै कुरा परम प्रभुलाई सुम्पिदे। आमेन। हामीले गर्ने सबै कुरा तिनीहरू हरेक कुरा परम प्रभुलाई सुम्पिनु पर्दछ, अनि मात्र तेरा योजनाहरू सफल हुनेछ। हालेलुया। जब परमेश्वरलाई हामीले हरेक कुरा त सम्भव गर्छौँ, तब उहाँले हामीलाई सम्हाल्नुहुनेछ। त्यही कारणले गर्दाखेरि आज परमेश्वरको वचनले तपाईँहरू मलाई यो उत्साह दिँदछ कि तैँले गर्ने जुनैसुकै कुरा परम प्रभुलाई सुम्पिदे। हामीले गर्ने हरेक कुरा परम प्रभुलाई सुम्पिनुपर्छ प्रियहरू। चाहे त्यो साना साना सूक्ष्म सूक्ष्म किन नहुन्, चाहे ठुला ठुला विशाल किन नहुन्, हामीले गर्ने हरेक कुराको लेखा परमेश्वरले दिनुहुन्छ प्रभु प्रियहरू हो। हामीले गर्ने साना साना कुरालाई पनि उहाँले ध्यान गरेर हेर्नुहुन्छ। वचनले भन्दछ कि आज हाम्रो शिरको एक एक केस पनि उहाँले गन्ती गर्नुहुन्छ। त्यसैले गर्दा प्रियहरू हो, आज तपाईँ र मैले गर्ने हाम्रा दृश्य अदृश्य कुराहरू, रातमा गर्ने कामहरू, दिनमा गर्ने कामहरू, बाहिर गर्ने कामहरू, भित्री गर्ने कामहरू, अथवा हरेक कुरा पनि के हुन्छ त परमेश्वरले हामीलाई देखाउनुहुनेछ, दिनुहुनेछ, उहाँको लेखा उहाँले लिनुहुनेछ। सो त्यही कारणले गर्दाखेरि वचनले भन्दछ, तैँले गर्ने जुनैसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजना सफल हुनेछन्। हालेलुया। हामीले गर्ने सबै कुराको लेखा उहाँले लिनुहुनेछ। हाम्रा गर्ने सबै कामको उहाँले चाहिँ के गर्नुहुन्छ? तर्जुमा गर्नुहुनेछ, तौलिनु हुनेछ, जोख्नु हुनेछ, अनि उहाँले हाम्रा योजनालाई सफल तुल्याउनु हुनेछ। त्यसैले गर्दाखेरि प्रियहरू हो, हामीले गर्ने सबै कुरा परम प्रभुलाई सुम्पिनु पर्दछ।
आमेन। यिर्मिया 29:11 यसरी लेखिएको छ, किनकि जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हालेलुया, आमेन। जुन योजना परमेश्वरले हाम्रो लागि बनाउनु भएको छ, जुन ज्ञान वरदान उहाँले हाम्रो लागि दिनुभएको छ, जुन प्रकारको योजना तपाईँ मेरो जीवनमा उहाँले राखिदिनु भएको छ, जुन प्रकारको यो लक्ष्य उद्देश्य उहाँले हाम्रो जीवनमा राखिदिनु भएको छ, त्यो बनाउने चाहिँ ख्रीष्ट हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। किनकि जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। हालेलुया। परमेश्वर त्यो जान्नुहुन्छ, परमेश्वर त्यो बुझ्नुहुन्छ, किनभने उहाँले त भन्नुभएको छ भजन सङ्ग्रह 139 हामी देख्छौँ अदृश्य रूपमा आमाको गर्भदेखि नै उहाँले हाम्रा आँखाहरू, नबनिएका आँखाहरू, हातहरू, गोडाहरू उहाँले बनाउनु भएको छ। हाम्रा दृश्य अदृश्य कुरा उहाँले प्रष्टसँग छर्लङ्ग देख्ने उहाँ हुनुहुन्छ। हाम्रा सबै कुराहरू, विगतका, वर्तमानका, भविष्यका सबै कुराहरू जान्ने बुझ्ने उहाँ हुनुहुन्छ। त्यसैले गर्दाखेरि वचनले भन्दछ कि तिमीहरूले गर्ने योजनाहरू, जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। परमेश्वर जान्नुहुन्छ अनि परमप्रभु भन्नुहुन्छ ती तिमीहरूका उन्नतिको निम्ति हुन्। सुन्नुहोस् त, त्यो उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन। तपाईँहरू मेरो लागि उन्नतिको निम्ति, तपाईँहरू मलाई प्रगतिको निम्ति, तपाईँहरू मेरो लागि अझ ख्रीष्टमा वृद्धि भएर अगाडि बढ्नको लागि, यो संसारमाथि तपाईँहरू मलाई अझ एउटा विजयी जीवन जिउनको लागि, जयवन्त जीवन जिउनको लागि, ख्रीष्टमा एउटा तपाईँलाई मैले एउटा साक्षी जीवन जिउनको लागि, एउटा उदाहरणीय जीवन जिउनको निम्ति, गवाही जीवन जिउनको निम्ति अनि उन्नति प्रगति निम्ति हुन् भनेर भन्नुहुन्छ। अनि त्यो नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनको लागि। हालेलुया। व्यवस्था 28 पनि हामी पाउँदछौँ, जब उहाँले हामीलाई आशिष दिनुहुनेछ, उहाँले भन्नुहुन्छ म तिमीलाई पुठार होइन शिर तुलाउनेछु, तिमीलाई म दिने जाति तुलाउनेछु, तिमीलाई म फेदमा होइन शिरमा तुलाउनेछु, थुप्रोमा राख्नेछु। उहाँले भन्नुहुन्छ म तिमीलाई आशिषको मूल बनाउनेछु, आशिषको बनाउँछु भन्नुभएको छ। त्यसैले गर्दाखेरि प्रिय हो, हाम्रो लागि आशाको निम्ति अनि भविष्यको निम्ति, तपाईँहरू मेरो लागि उन्नति र प्रगतिको निम्ति उहाँ सदैव तत्पर हुने परमेश्वर हुनुहुन्छ। हालेलुया। यसैले गर्दा प्रिय हो, अनि अन्तिममा आएर म यही भन्न चाहन्छु कि कुनै पनि समस्याहरू तपाईँहरू मेरो जीवन आउँछ भने निराश नहौ, हतोत्साहित नहौ, हामी यसरी चाहिँ ख्रीष्टमा कमजोर नहौ, तर यी सबै कुरा परमप्रभुबाट मेरो लागि हुन्। उहाँले मलाई जाँच्दै हुनुहुन्छ, उहाँले मलाई बलियो पार्दै हुनुहुन्छ, तिखार्दै हुनुहुन्छ, निखार्दै हुनुहुन्छ भन्ने कुरालाई हामीले बुझेर हामी ख्रीष्टमा दरिलोको साथ अगाडि बढौँ र उहाँमा एउटा विश्वासको साथ अगाडि बढेर जयवन्त जीवन जियौँ भन्दै आजको यो वचनलाई म यहीँ राख्न चाहन्छु। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। बाँकी पल, बाँकी रहल समय फेरि पनि म सञ्चालकज्यूलाई दिनेछु र यहाँहरू सबै परमेश्वरले वचनबाट सबैजनालाई आशिष र अनुग्रह